नेतृत्वको कारणले गर्दाखेरि असल मान्छेहरू पनि एउटै तपाईँको डस्टबिनमा बस्नु पर्यो। चुनावमा भाग नलिसकेपछि राष्ट्रिय सभामा उहाँहरू खाली हुनुभयो। आज अरू पुरानो दलको मात्रै छ। संविधानको प्रावधान अनुसार के हुन्छ भने संविधान संशोधन गर्नुको निम्ति दुई तिहाई बहुमत चाहिन्छ। त्यो प्रतिनिधि सभा मात्रै भएर हुँदैन, राष्ट्रिय सभामा पनि चाहिन्छ। कैयौँ धाराहरू जरुरी छ। नेपालकै संविधानमा पनि हरेक 10 वर्षमा संविधानको पुनरावलोकन गर्ने भन्ने छ। पुनरावलोकन गर्ने बेला भएकै हो। आफ्नो नेताको कारणले, नेता त बाउ नै थिए फेरि, नेताको कारणले नेताहरू चितामा जाँदाखेरि असल मान्छेहरू पनि सती जानुपर्ने बाध्यता चाहिँ भयो। बालेन शाहको सञ्जीवनीको कारणले बाँचेको, तङ्ग्रिएको, विस्तार भएको अथवा त्यो शक्तिमा उदय भएको त्यो रास्वपाले मलाई त्यसो गर्छ जस्तो लाग्दैन। बालेन शाह प्रधानमन्त्री पक्का हो। 65 सालमा तपाईँको गणतन्त्रको आन्दोलन भयो, गणतन्त्रै आयो, हो कि भन्नुहोस् त, 62-63मा। त्यसको 10 वर्षपछि 72मा संविधान बन्यो। त्यसको 10 वर्षपछि 82मा आज अब रास्वपाले दुई तिहाई बहुमतले यो तहमा चाहिँ बहुमत चाहिँ पक्का सरकार बन्छ बन्छ भन्ने लागेको थियो, बुझ्नुभयो त। तर दुई तिहाई बहुमत चाहिँ मैले पनि सोचेको। यहाँ के भयो भन्दा जेनजीहरूको विद्रोहमा गोली चलेको आक्रोशको भोट पनि त्यही ढुवाङमा गयो। अब हजारौँ लाखौँ मान्छे बाहिर सडकमा निक्लेर यत्रो ठुलो तपाईँको चाहिँ विध्वंस भएको छ, तिनीहरूको त भिडियो छ, उनीहरूलाई डर छ, संशय छ। ती पुरानोहरू नै आयो भने त हामीलाई त फेरि जेल ठोक्ने भयो, त्यो डरको भोट पनि त्यही हो। जे गरेर हो घर बनाऊ, जे गरेर गर तर गाडी किन, जे गरेर गर सुन लाऊ, यो त भयो। जसरी पनि हामीले सम्पत्ति कमाउनु पर्नेमा गएन। त्यसपछि हाम्रो कल्चर के छ भन्नुहोस् त?
विचारधारा कम्युनिस्ट बोकेर आउने तर साँच्चै कम्युनिजम लागू नगरिरहेको हो कि भन्ने जस्तो देखिन्छ कि। यसमा तपाईँको दृष्टिकोण के छ त? दाजु सेवासँगै स्वागत छ तपाईँलाई हाम्रो दृष्टिकोण पडकास्टमा।
सेवा, धन्यवाद दीक्षा।
भोजपुरबाट सम्भवतः हिजोतिर काठमाडौँ आउनुभयो।
ठ्याक्कै म हिजो नै आइपुगेको हो।
अब यति बेलाको प्रतिनिधि सभाको निर्वाचन सकिसकेपछिको कुराकानीमा हाम्रो अहिले समग्र प्रतिनिधि सभाको जुन यो चुनावपछिको परिणामलाई हेर्दै गर्दा के कसरी दाजुले विश्लेषण गर्नुभएको छ, के कसरी हेर्नुभएको छ दाजु?
अब रास्वपा भन्ने पार्टीको माध्यमबाट निर्वाचनलाई प्रयोग गरेर देशमा एउटा वास्तवमा परिवर्तन भएको छ, अर्थात् क्रान्ति भएको छ। अब नेतृत्वले त्यसलाई कसरी ड्राइभ गर्छ त्यो चाहिँ हेर्नु बाँकी छ। परिवर्तन भयो मतद्वारा।
मतद्वारा परिवर्तन भयो, यो खासमा तपाईँले चाहिँ कसरी लिनुभएको छ? अलि रासोपामय नै भनौँ न, यो पटकको परिणामलाई हेर्दै गर्दा यो लहर हो कि एक किसिमले जनताले चाहिँ यस्तै परिवर्तन खोजेको हो कि रासोपाको नाममा लहरले गर्दा यस्तो भएको हो कि के लाग्छ?
एउटा घटना घट्नुको निम्ति धेरैवटा कारणहरू हुन्छन्। धेरैवटा कारण मध्येको पुरानो पार्टीहरूको नालायकी, उनीहरूले समाजमा कमाएको बदनामी र गुमाएको विश्वास एउटा मूल कारण हो र अरू पनि धेरै।
भोजपुर जिल्लाको कुरा गरौँ। भोजपुर जिल्लाको कुरा गर्दै गर्दा त्यहाँ यसपालि नवगठित पार्टी श्रम संस्कृति पार्टीका उम्मेदवार ध्रुव राज राईको जित भयो। श्रम संस्कृति पार्टीबाट उम्मेदवार हुनुहुन्थ्यो। भोजपुरमा पनि यो पटक फरक परिणाम आयो।
हो।
तपाईँले त श्रम संस्कृति पार्टीलाई खुलेरै सपोर्ट गर्नुभएको हो कि जस्तो पनि देखिन्थ्यो कता कता, समग्रमा के कस्तो रह्यो त आफ्नो जिल्लाको चाहिँ?
खुलेरै सहयोग गरेको भन्दा पनि मैले सार्वजनिक अपिल गरेर नै मैले सहयोग गरेको हो र नअन्ते परिणाम पनि आयो। मैले सुनसरीको 1 नम्बर, भोजपुर र खोटाङमा मैले समर्थन गरेको थिएँ र त्यही रूपले तपाईँको परिणाम पनि आयो।
जस्तो सुनसरीबाट आफैले उम्मेदवारी फिर्ता लिनुभयो, कारण के थियो?
कारण चाहिँ के थियो भने पहिलो कुरा त देश विदेशमा बस्ने नेपालीहरूको चाहना, तिमीहरू दुवैजना युवा छौ र तिमीहरू मिल्नुपर्छ भन्ने थियो। जनताको चाहनालाई कहिले कहिले नेतृत्वले सम्बोधन गर्न सकिएन भने जनताबाट अलग थलग हुन्छ। जनताकै निम्ति त राजनीति गरेको हो, उनीहरूकै भावनाको सम्बोधन हुन सकेन भने मूलभूत रूपमा उहाँहरूको सबभन्दा ठुलो आशा र अपेक्षा थियो मिल भन्ने।
दोस्रो कुरा चाहिँ म पटक पटक सांसद भइसकेको मान्छे पनि हो, मन्त्री पनि भइसकेको मान्छे हो। अब श्रम संस्कृति पार्टीको नेतृत्व हर्क साम्पाङको सन्दर्भमा चाहिँ उहाँ केन्द्रसम्म प्रतिनिधित्व गर्नु पाउनु त्यो अवसर प्राप्त नभएको हो र नभन्दै एउटा नयाँ शक्तिको रूपमा उदाएको पनि हो। अब पुरानो पार्टीहरूबाट र नेतृत्वहरूबाट सम्भव छैन भनेर हामीले विद्रोह गरेर अगाडि बढेको सन्दर्भमा हामीले पनि नयाँ भनेर दाबी गऱ्यौँ र उहाँहरू पनि नयाँ एउटा परिवेशमा नयाँ ढङ्गले आइराखेको बेला नयाँ नयाँको बिचमा प्रतिस्पर्धा हुँदा चाहिँ त्यसले धेरै ठुलो क्षति बिहोर्ने खतरा पनि थियो र उहाँले केन्द्रमा आउने अवसर यो पहिलोचोटि प्राप्त गर्नुहुने या इच्छा राख्नुभएको हुनाले नयाँ जोस नयाँ तपाईँको चाहिँ जाँगरलाई नै हामीले सघाएर जाँदाखेरि राम्रो हुन्छ भनेर यो सघाएको हो।
भोजपुरको सन्दर्भमा चाहिँ नयाँ भएकै कारणले आफूले सार्वजनिक रूपमै अपिल नै गर्नुभएको थियो होइन?
भोजपुरको हकमा मात्रै होइन, तिनवटामै
नयाँ भएकै कारणले कि अथवा अझ धेरै अरूभन्दा सम्भावना बढी देख्नु भएर के कारणले?
सम्भावना त थिएन, बरु तेह्रथुमतिर सम्भावना देखिन्थ्यो, पाँचथरतिर सम्भावना देखिन्थ्यो, मोरङको एकतिर सम्भावना देखिन्थ्यो, उदयपुरको एकतिर सम्भावना चाहिँ निकै देखिएको हो गाईघाट क्षेत्र। भोजपुर र खोटाङमा चाहिँ सम्भव देखिएको थिएन। त्यस कारणले त्यहाँ हामीले अपिल गरिसके पछाडि साँच्चै मलाई भएको अनुभूति तपाईँको चाहिँ मिटरको रूपमै बढेर गयो। त्यो त ध्रुवराज राईले पनि विजयी भएर भनि नै सक्नु भएको छ। त्यसरी बढेर गयो क्या भोजपुर खोटाङमा चाहिँ।
तपाईँ आफै पनि मन्त्रीसम्म बनिसक्नु भएको व्यक्ति हो। अब नयाँ पार्टीबाट आउनु भएको छ जो अहिले, उहाँहरूबाट अपेक्षा चाहिँ के छ त तपाईँको?
अब अपेक्षा त मानिसहरूको धेरै हुन्छन् होला व्यक्तिगत रूपमा, तर मेरो त्यस्तो फरक अपेक्षा छैन।
राजनैतिक रूपमा हेर्दै गर्दा
समाजले देशले राम्रो परिणाम प्राप्त गर्नु पर्यो। हामी परिणामकै आधारमा रचनात्मक अझै भविष्यमा हामी सहयोग पनि गर्छौँ, रचनात्मक है। आज राजनीतिमा पुरानो तपाईँको चाहिँ शक्तिहरूमा जे विकृति विसङ्गतिहरू देखियो त्यो नदोहोरियोस्, जनताको विश्वास जितेर देशलाई देशको राजनीतिको निकास दिने बाटोमा उहाँहरू अग्रसर होस्। अरू त मेरो के अपेक्षा हुन्छ र, व्यक्तिगत रूपमा मेरो अरू केही पनि अपेक्षा छैन।
थोरै भोजपुरकै सन्दर्भ जोड्दैछु अहिले मैले। जस्तो निर्वाचन हुनुभन्दा अगाडिको समयमा तपाईँको जिल्ला भनौँ निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने उम्मेदवार नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार हुनुहुन्थ्यो अजम्मर काङमाङ राई। उहाँसँग मैले यही कुराकानी गरेको थिएँ। त्यति बेला भन्नुभएको थियो, यहाँको कुरा उठाउनु भएको थियो, गर्नुभएको थियो, सुदन किराँती त हात्ती हुन्, देखाउने दाँत र चपाउने दाँत अलग छ नि, बाहिर उसले श्रम संस्कृतिलाई सपोर्ट भने पनि भित्री रूपमा मलाई गरेको छ भनेर उहाँले भन्नुभएको थियो, तर त्यो त परिणाममा देखिएन।
उहाँले कुन सन्दर्भमा भन्नुभयो, घटनालाई कुन चाहिँ धरातलमा उभिएर हेरो भन्ने कुरा र परिभाषित गरो भन्ने कुरा हुन्छ, अर्थात् कुन चस्मा लगाएर। त्यस कारणले उहाँले कुन धरातलबाट उभिएर तपाईँको यो पोडकास्टमा व्यक्त गर्नुभएको थियो त्यो मलाई चाहिँ थाहा भएन। परिणामले देखाइसक्यो। हामीले सार्वजनिक रूपमा जे अपिल गऱ्यौँ र व्यवहारिक रूपमा पनि हामी जसरी लाग्यौँ त्यसको परिणाम आयो। परिणाम नै अन्तत सत्य हो।
प्रगतिशील लोकतान्त्रिक पार्टी यहाँ लामो समय प्रचण्डसँगै तत्कालीन माओवादीमा हुनुहुन्थ्यो, किन पछि आएर प्रगतिशील लोकतान्त्रिक पार्टी यहाँले गठन गर्नुभयो? किन यो परिस्थिति आइलाग्यो? अब यहाँको पार्टीतर्फ लागौँ न।
अब इतिहासमा गौरवपूर्ण काम त्यो पार्टी र त्यो नेतृत्वले गरेकै हो र हामी त्यहाँ थियौँ।
लामो समय हुनुहुन्थ्यो त्यहीँ।
हो। अब समय सन्दर्भ सँगसँगै तपाईँको चाहिँ पार्टीलाई रूपान्तरण गर्ने, समयको मागसँगै रूपान्तरण गर्ने बाटोमा हाम्रो मुद्दा हामीले आवाज निरन्तर उठाएका थियौँ। त्यो बाटोमा नलागिसकेपछि पार्टीले तपाईँको चाहिँ 22वटा पार्टी एकता गर्ने निर्णयका साथ अगाडि गयो। पार्टीको नाम, तपाईँको चाहिँ पार्टीको लोगो, निर्वाचन चिन्ह सबै बदलेर यसरी एकता गरेर आजको नेपाली समाजको राजनीतिबाट हामी निकास दिन सक्दैनौँ। सबभन्दा पहिला त विचारमा सुस्पष्ट गर्नुपर्छ, हाम्रो नीतिमा, नेतृत्वमा, हाम्रो कार्यक्रममा सुस्पष्ट गरेर मात्रै त्यो सम्भव छ भनेर हाम्रो निरन्तर आवाज थियो पार्टीभित्र। त्यो आवाजको सम्बोधन हुन सकेन, पार्टी निर्णय गरेर जबरजस्ती अगाडि जाँदाखेरि हामी नगएको हो। र इतिहासको बासी कुरा गरेर मात्रै वर्तमानको समस्या समाधान हुँदैन रहेछ भन्ने कुरा त परिणामले देखाइसक्यो।
यो पटकको प्रतिनिधि सभा निर्वाचनमा प्रगतिशील लोकतान्त्रिक पार्टीबाट उम्मेदवारहरू हुनुहुन्थ्यो, तर एक सिट पनि प्राप्त हुन सकेन। यसलाई कसरी लिनुभएको छ तपाईँले?
होइन, हामी निर्वाचनमा गएर धेरै सिट जित्छौँ भनेर हामी अभियानमा लागेको पनि होइन। हामीले त निर्वाचन तपाईँको चाहिँ आइसकेको थियो, त्यो हुने या नहुने टुङ्गो पनि थिएन। तर हामीले पार्टी खोलेर पार्टी पनि दर्ता गर्नु नपाइ के राम्रो। हामी त डाक्टर बाबुराम भट्टराईको पार्टीलाई नै नामाकरण गरेर त्यही चुनाव चिन्ह लिएर गएको न हो। हामीसँग त पार्टी दर्ता गर्ने पनि समय थिएन। त्यस्तो स्थितिबाट हामीले 87 ठाउँमा उम्मेदवार दिएको हो। तर कति भोट ल्यायो, परिणाममा के आयो भन्दा पनि हामीले हाम्रो मुद्दालाई तपाईँको चाहिँ जीवन्त राख्न खोजेको हो र हाम्रो मुद्दा हारेको छैन। परिणाम के आयो भन्दा निर्वाचनमा त खोइ त इतिहासमा सबैभन्दा ठुलो योगदान गरेको होइन, 2007 सालको क्रान्ति पनि गरेको, दुई तिहाई बहुमत पनि 15 सालमा लिएको, एक माने सरकार पनि बनाएको, पछि दुई तिहाई बहुमत बनाएको कम्युनिस्ट पार्टीहरू कहाँ कहाँ गए त भन्दा उनीहरूको त हालत त्यो भयो होइन। हामीलाई त्यस्तो कुनै गुनासो छैन, स्वाभाविक हो यो परिणाम
छोटो समयमा चुनावी तयारी गर्ने समय नभएर हो कि या सङ्गठनमै अलिकति विस्तारमा पनि कमजोरी भएर हो कि?
हो होइन। अब चुनावको तयारी गर्नु पाइएन, भर्खर पार्टी जन्मेको कलिलो थियो, सङ्गठन विस्तार गर्नु पाइएन। लोकतन्त्रको सम्मानको निम्ति हामी निर्वाचनमा जानु थियो, हामी निर्वाचनमा भाग लियौँ।
तपाईँले कुरा उठाउनुभयो पुराना पार्टीहरू जो यसपटक हार पनि निकै ठाउँमा निकै मतान्तरको हार छ होइन। अब विशेष गरेर तपाईँलाई कम्युनिस्टसँग आबद्ध रहेरै बुझ्न चाहेँ कि कतै कम्युनिस्ट पार्टीहरूको अबको भविष्य सकिने त होइन नेपालमा?
मान्छेले परिभाषित त आफ्नो अनुकूलमा गर्ने नै भए। यो विचार र दर्शनसँगको सम्बन्ध हो, यो कुनै एउटा पार्टी नेतृत्वसँगको मात्रै होइन, कम्युनिस्टको कुरा मात्रै गर्दाखेरि। तर नेपालकै हकमा चाहिँ नेपालको दल कम्युनिस्ट पार्टी र नेताहरूको तपाईँको चाहिँ कारणले गर्दा, नेताहरू कुहेको कारणले कम्युनिस्ट पार्टीहरू यो स्थितिमा पुग्यो। तर मुद्दाहरू चाहिँ उसले उठाउँदै गरेको मुद्दाहरू चाहिँ जीवितै छ। को व्यक्ति नेतृत्व गर्दै जाँदाखेरि इतिहासमा विलय भयो, समाप्त भयो, कुन पार्टी विघटन भयो भन्ने कुरा दोस्रो कुरा हो। तर तपाईँको चाहिँ त्यो विचारले उठाइराखेको एजेन्डाहरू छन् कि छैनन्, समाजमा समाप्त भयो कि छ, मुख्य कुरा चाहिँ यो हो जस्तो लाग्छ।
भोलिको भविष्य चाहिँ कम्युनिस्ट पार्टीहरूको, कम्युनिस्टको के कस्तो देख्नुहुन्छ त तपाईँ?
अब कम्युनिस्ट नै भन्ने नामबाट व्यवहारमा कति आजको दिनमा व्यक्त हुनसक्छ मलाई थाहा छैन, तर वामपन्थी आन्दोलन तपाईँको चाहिँ को निम्ति ग्राउन्ड मैदान खाली छ। वामपन्थी आन्दोलनको निम्ति असमानता व्यापक छ, अन्याय छ अहिले पनि समाजमा, भ्रष्टाचार छ, विभेद छ होइन। यी सबै कुरालाई तपाईँको चाहिँ राष्ट्रिय स्वाधीनता सङ्कटमा छ। यी सबै कुरालाई हल गर्नुको निम्ति वामपन्थी आन्दोलनको मैदान त खाली नै छ।
तपाईँले उता श्रम संस्कृति पार्टीलाई समर्थन गर्दै गर्दा कि भोलिको दिनमा यहाँहरू एकअर्का पार्टी समाहित हुने त्यस्तो किसिमको कुराकानी त होइन?
राजनीति हो, भोलि त कसले भन्नु सक्छ र श्रम संस्कृति पार्टीलाई मैले यसरी सार्वजनिक अपिल गरेर मेरो आफ्नो सम्पूर्ण शक्ति लगाएर 3वटा जिल्लामा सघाउँछु भन्ने कुरा पहिला मैले सोचेको पनि थिइनँ। राजनीति हो, म माओवादी पार्टीलाई छोडेर यसरी जिन्दगीको आफ्नो छुट्टै यात्रा बनाउँछु भन्ने पनि सोचेको थिइनँ होइन। त्यस कारणले त्यो भविष्यको कुरा त म ग्यारेन्टी गर्न सक्दिनँ। भविष्यको कुरा आज नै तपाईँको चाहिँ ठोकुवा भयो, ग्यारेन्टी भयो भने त्यसको सुन्दरता पनि हराउँछ। तर यो हो कि तपाईँको चाहिँ तपाईँले भने जस्तो त्यो केही पनि होइन। मैले निशर्त सहयोग गरेको हुँ, निशर्त।
प्रगतिशील लोकतान्त्रिक पार्टी।
यदि मैले निशर्त त्यसरी सहयोग नगरेको भए श्रम संस्कृति पार्टीको एक सिट पनि नआउने रहेछ, प्रतिस्पर्धा धेरै ठाउँमा हुने रहेछ।
एक सिट पनि नआउने रहेछ भन्ने चाहिँ मैले होइन, दुनियाँले नै भनिरहेको छ। किनभने म त धरानबाट उठ्ने थिएँ, मलाई त धरानबाट उठाउँथ्यो पार्टीले, अनि धरानमै हाम्रो प्रतिस्पर्धा हुने थियो, अनि भोजपुर र खोटाङमा पनि अर्को उम्मेदवार दिनु पर्थ्यो, त्यहीँ पनि हाम्रो भोट काटाकाट हुन्थ्यो। भनेपछि प्रतिस्पर्धा हुन सक्थ्यो, विजय हात पर्थेन।
प्रगतिशील लोकतान्त्रिक पार्टीको हकमा चाहिँ भोलिको दिनमा के कसरी श्रम संस्कृतिबाट कुनै त्यस्तो अपेक्षा रहन्छ कि उहाँहरूले पनि केही भन्नुभएको छ कि कसरी चाहिँ त्यस्तो भयो?
हुँदैन। राजनीतिमा व्यक्ति र संस्थाको निम्ति कुनै अपेक्षा पनि गर्नु पनि हुँदैन। यो कुनै व्यापार होइन, कारोबार होइन नि, यो त राजनीति हो। राजनीतिको हरेक घटनाले समाजलाई अगाडि ठेल्नुपर्छ, देशलाई परिणाम दिनुपर्छ। त्यस कारणले यो तपाईँको क्षणमा गरेको यो हाम्रो तपाईँको चाहिँ एउटा सहयोग हो, समर्थन हो। तर संस्थाले व्यक्तिले के पाउँछ भन्ने अपेक्षा गर्नु चाहिँ त्यो मलाई लाग्छ राजनीतिमा अर्को मूर्खता हो जस्तो मलाई लाग्छ।
अहिले युवाहरूमा नयाँ दलप्रति, स्वतन्त्रप्रति अलिकति आकर्षण बढ्दो नै छ, यो परिणामले पनि देखाइ नै सक्यो। यसको कारण अब पुरानो दल, पुरानो नेतृत्वमा रहेका व्यक्तिहरू गलत भएर अथवा गलत गरिदिएर मात्रै हो कि?
समयअनुसार नेतृत्वले आफ्नो तपाईँको चाहिँ के भन्ने सामर्थ्यलाई विस्तार गर्नु सकेन, आफ्नो नयाँ ढङ्गले आफ्नो परिचय बनाउन सकेन, आफ्नो तपाईँको अब अहिलेको लोकतन्त्रमाथि त्यसलाई सुदृढ गर्ने, त्यसलाई चाहिँ अझ लोकतान्त्रिकरण गर्ने भन्दा पनि दलीयकरण गर्ने, व्यक्तिकरण गर्ने बाटोमा लाग्दाखेरि नै यसको परिणाम भएको, समग्रमा नेतृत्व फेल भएको
नेतृत्वको कारण आज कतिपय ठाउँमा त सायद सक्षम व्यक्तित्वहरू नै हार्नु पर्यो होला नि त ती पार्टीहरूबाट उठ्दै गर्दाखेरि।
हो। नेतृत्वको कारणले गर्दाखेरि असल मान्छेहरू पनि एउटै तपाईँको डस्टबिनमा बस्नु पर्यो। यो दुःखद कुरा हो।
त्यो नेतृत्वलाई जस्तो यहाँ तपाईँ आफै पनि हुनुहुन्थ्यो विगतमा जति बेला माओवादी थियो, आफूहरू रहँदै गर्दा ती नेतृत्वमा रहेका व्यक्तिहरूलाई सुधार्ने कोसिस हुँदैन कि सुधार्न सकिँदैन के रहेछ?
सुधार्ने कोसिस भएर त सङ्घर्ष थियो, सङ्घर्ष भएर त त्यहाँबाट छुट्नु पर्यो, यात्रा एउटा हुन सकेन, सङ्घर्ष थियो त्यहाँभित्र। त्यही सङ्घर्षको परिणामस्वरूप हामी एउटै बाटोमा जान सकेनौँ। सुधार्नु नसकिने कुरा चाहिँ गाह्रो छ, कम्युनिस्ट पार्टीहरूमा झन् गाह्रो छ। आफूलाई प्रजातान्त्रिक लोकतान्त्रिक भन्ने कङ्ग्रेसमा त त्यस्तो भयो, त्यहाँ विद्रोह गर्नु पर्यो, हस्तक्षेप नै गर्यो होइन। तर त्यो किन सम्भव थियो भन्दाखेरि सुवर्ण शमशेरको पालादेखि बिपी हुँदै गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला हुँदै यतिको तपाईँको चाहिँ पुस्तामा पुस्तान्तरण हुँदै आएको पार्टी, आफूलाई तपाईँको चाहिँ लोकतन्त्रको अभ्यास गरिरहेको पार्टी भनौँ न काङ्ग्रेस, त्यसलाई त त्यति गाह्रो भयो। त हाम्रोमा त जुन मान्छेले पार्टी जन्माए त्यही मान्छे छ। तिनजना मान्छे पार्टीभित्र रह्यो भने पनि दुईजना चाहिँ उहाँहरूकै पक्षमा हुन्छ, त्यो केपी ओलीको हकमा होस्, त्यो प्रचण्डको हकमा होस्। तिनजना मात्रै रह्यो भने पनि दुईजना चाहिँ उतै हुन्छ, त्यो बहुमत हुन्छ।
अबको राजनीतिक कोर्सलाई हेर्दै गर्दा धेरै नयाँ शक्तिहरूको, नयाँ दलहरूको उदय भएको छ हैन, यो पटक नयाँकै सरकार बन्दैछ। अबको राजनीतिक कोर्स कता जाला त दाइ?
अब उन्नति प्रगतिको बाटोमै जाओस् भन्ने कामना मात्रै म गर्छु। कता जान्छ भन्ने कुरा त मैले नै आज त्यो उडिरहेको जहाजको तपाईँको चाहिँ त्यो के भने मैले राडर हेरिराखेको छुइनँ होइन, म त बाहिर छु। त्यही कारणले राम्रो होस् भन्ने मात्रै कामना हुन्छ हाम्रो। मलाई लाग्छ हुन्छ नै होला। युवा नेतृत्व आएको छ, 35 वर्षको उमेरमा बालेन शाह एउटा मधेसको छोरा तपाईँको चाहिँ प्रधानमन्त्री हुँदैछ। यो लोकतन्त्रको एउटा अनुपम र सुन्दर तपाईँको चाहिँ घटना पनि हो। हिजो बाट इतिहासमा मरिचमान सिंह पछि त कोही पनि भएको थिएन, आदिवासी जनजाति मधेसी कोही पनि थिएन नि त। भोलि तपाईँको चाहिँ आज मधेसीको छोरा प्रधानमन्त्री हुन्छ भने भोलि किराँतीको छोरा होला होइन, पर्सि तामाङको छोरा होला, मगरको छोरा होला, गुरुङको छोरा होला। यो त अब एकदमै राम्रो कुरा हो नि त। उहाँहरूलाई अहिले चाहिँ शुभकामना दिने होइन, सफलताको कामना गर्ने बाहेक अरू के हुन्छ, आशा गरौँ।
पुरानो सदनलाई सम्झ्यौँ र अब आउने सदनप्रति पुरानो सदनभन्दा के निखारिएर जानुपर्छ, सुधारिएर जानुपर्छ, के भन्नुहुन्छ? पुरानो सदनमा त यहाँ आफै हुनुहुन्थ्यो।
पुरानो संसदमा हामी के भने एउटा खास दलको खास नेताको एउटा स्टाम्पको रूपमा मात्रै हामीले काम गऱ्यौँ, थप्परी बजाउने मात्रै काम भयो। पहिला तपाईँको माथि सहमति भएर मात्रै संसदमा हरेक कुराहरू टेबल हुने, त्यो नहोस्। सार्वभौमिक अधिकारले सम्पन्न सांसदहरू त्यो आफ्नो अधिकारलाई प्रयोग गर्नु पाओस्, होइन? साँच्चै नै हाम्रो देशमा संविधानको आधारमा छिटो छिटो कानुनहरू बनोस् र भएको कानुनहरूलाई अझ संशोधित होस्, त्यो हैसियत पनि उहाँहरूसँग अब रह्यो। र देशले डेलिभरी हामी दिन्छौँ देशलाई भन्नुभएको छ, डेलिभरी पाओस्। अब
संविधान संशोधनको कुरा त रास्वपाले उठाइरहेको छ, तर अहिले त सम्भव छैन नि।
संविधान संशोधनको चाहिँ मलाई अहिले राष्ट्रिय सभाको कारणले गर्दाखेरि त्यो सम्भव छैन।
हो।
हिजो स्थानीय चुनाव र प्रदेश चुनावमा रास्वपा गएन, त्यहाँदेखि रास्वपामाथि र रास्वपाको नेताहरूले उठाइराखेको प्रश्न पनि सङ्घीयता खारेज गर्नुपर्छ भन्ने नै थियो, त्यहाँमाथि संशय पनि छ। तर पछि अहिलेको भावी प्रधानमन्त्री, अब निकट भविष्यमा हुँदै गरेको प्रधानमन्त्री बालेन्द्र शाहले जनकपुरमा गएर जे मन्तव्य राख्नुभयो, जनकपुरको मान्छेहरूले काठमाडौँ घुम्नु मात्रै आउने हो, पशुपति दर्शन गर्नु मात्रै आउने हो, काम त यहीँ हुन्छ भनेपछि पक्का पनि सङ्घीयता त त्यो पार्टीमा छ नै होला। त्यसो भइसकेपछि त्यो चुनावमा भाग नलिसकेपछि राष्ट्रिय सभामा उहाँहरू खाली हुनुभयो, आज अरू पुरानो दलको मात्रै छ। संविधानको प्रावधान अनुसार के हुन्छ भने संविधान संशोधन गर्नुको निम्ति दुई तिहाई बहुमत चाहिन्छ, त्यो प्रतिनिधि सभा मात्रै भएर हुँदैन, राष्ट्रिय सभामा पनि चाहिन्छ। तर कानुनकै कुरा गर्नुहुन्छ भने चाहिँ कानुनलाई संशोधन गरेर बहुमतले राष्ट्रिय सभा पठाउन सक्छ। राष्ट्रिय सभाबाट संशोधन भएर फिर्ता हुने हो या त्यसलाई चाहिँ खारेज गरेर फिर्ता भयो भने पनि फेरि तपाईँको प्रतिनिधि सभाले बहुमतले पारित गर्यो भने चाहिँ त्यो राष्ट्रपतिले फेरि छाप हान्नै पर्छ। त्यो सुविधा चाहिँ उहाँहरूसँग छ। हिजोको जे कमिटमेन्ट हो उहाँहरूको, हामी सुशासन ल्याउँछौँ, हामी यो सारा तपाईँको चाहिँ हडल्सहरूलाई हामी समाप्त पार्छौँ, अन्त गर्छौँ भन्ने कुराको सुविधा चाहिँ उहाँहरूसँग छ। संविधानै संशोधन गर्नुको निम्ति चाहिँ राष्ट्रिय सहमति हुनुपर्छ। तर राष्ट्रिय सहमति पनि मलाई लाग्छ हुन्छ, मानेन भने त्यो नियतले नमान्न सक्छ, त्यसको भण्डाफोर गर्नुपर्छ। जस्तो कार्यकारी राष्ट्रपति बनाउनुपर्छ भने त धेरैकोमा छ नि, कार्यकारी राष्ट्रपति अब किन नबनाउने? रास्वपाको पनि कार्यकारी राष्ट्रपति छ संविधान संशोधन गरेर, अनि अरू दलको पनि छ, उहाँहरूले बाधा अवरोध गरेर हुन्छ होइन भन्नुको लागि मात्रै भनेको भनेर हुन्छ। कैयौँ पार्टीहरू अब कर्नलमा पर्छन् पनि, फेरि अर्को निर्वाचन नगरेर फेरि जनताले तिनलाई सजाय अझै गर्नुपर्ने ठाउँमा पुग्छन् पनि, कि त बाध्यताले आउनुपर्छ कि त तपाईँको फेरि सजाय पुग्नु तयारी हुनुपर्छ, त्यस्तो ठाउँहरू पनि छन्।
संविधान संशोधनको कुरालाई ल्याउँदै गर्दा तपाईँको विचारमा के संविधान संशोधन गर्न आवश्यक नै देख्नुहुन्छ कि के छ?
कैयौँ धाराहरू जरुरी छ। नेपालकै संविधानमा पनि हरेक 10 वर्षमा संविधानको पुनरावलोकन गर्ने भन्ने छ, पुनरावलोकन गर्ने बेला भएकै हो। अब त्यसमा पनि यो संविधान सम्झौताको दस्तावेज हो, शक्ति सन्तुलनको कारणले सम्झौता गर्नु परेको थियो हिजो, होइन? कैयौँ कुराहरू तपाईँको चाहिँ राख्न चाहना नहुँदा नहुँदै पनि अग्रगमनको निम्ति बाधा पुग्ने धाराहरू पनि त्यहाँ छन्, ती कुराहरूलाई त संशोधन गर्नैपर्छ।
अब यो निर्वाचनपछि यहाँहरूको, तपाईँहरूको पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टीको अबको रणनीति के हुन्छ?
हाम्रो चाहिँ अहिलेको यो निर्वाचनको परिणामको आधारमा आधारित भएर पहिला हामी गम्भीरतापूर्वक समीक्षा गर्छौँ र त्यो समीक्षाको आधारमा हामीले हाम्रो विचारलाई अझ सुस्पष्ट गर्छौँ। हाम्रा नेतृत्वहरूमा पनि हामीले पुनर्विचार गर्छौँ, किनभने हामी त यसलाई पुनर्गठन गर्न चाहन्छौँ र हामीले तपाईँको चाहिँ नेपालको राजनीतिको पुनर्संरचना गर्ने भनेर भनेका छौँ। त्यो पुनर्संरचनाको बाटोमा लाग्छौँ। हाम्रो देशको आर्थिक नीति कस्तो हुनुपर्ने, हाम्रो देशको परराष्ट्र नीति कस्तो हुनुपर्ने, हाम्रो देशको शासकीय स्वरूप कस्तो हुनुपर्ने, हाम्रो देशको कर्मचारी तपाईँको प्रशासन कस्तो हुनुपर्ने, तमाम कुरामाथि तपाईँको चाहिँ हामी एउटा पुनर्संरचनाको बाटोमा लाग्छौँ। र तपाईँको चाहिँ फेरि पनि भन्छु, विचार, नीति, नेतृत्व कार्यक्रमसहित हामी स्पष्ट गरेर जान्छौँ।
कतै अबको 5 वर्षमा हुन त आफूले भनौँ अथवा तपाईँको सङ्गठनको आधारमा त माथि पुर्याउने नै देख्नु भएको होला। अबको 5 वर्षमा कतै यो पार्टी यहीँ सेलाउने सकिने त होइन?
कुनै पनि चिज जन्मेपछि अवश्य मर्छ, तर कहिले मर्छ भन्ने कुरा होइन, त्यो अन्तर हुन्छ।
हो।
हाम्रो पार्टी अजम्बरी हुन्छ, घामजुन रहन्जेलसम्म यो धरतीमा रहन्छ भन्ने कुरा होइन। र यो पनि होइन कि हामी तपाईँको चाहिँ आजको भोलि नै यो पार्टीलाई ठुलो बनाएर अनि हामी सत्तामा गएर सत्ताको धक्कु लगाएर फेरि झन्डा फहराएर डन्डा चलाएर यो देशमा शासन प्रशासन चलाएर हालीमुहारी गर्छौँ भन्ने यो सोचले हामीले यो पार्टी स्थापना गरेको होइन। पार्टीलाई एउटा तपाईँको मूल्यमा आधारित जनताको एजेन्डा, जनताको तपाईँको चाहिँ आवाज बोक्ने पार्टीको रूपमा हामीले स्थापित गर्नु खोजेका हौँ। परिणाम कति आयो, के आयो, कति आउँछ, कहिलेसम्म हामी तपाईँको चाहिँ अब होइन राजकाज गर्ने ठाउँ पुग्छौँ, यो चिन्ता हामीलाई होइन। यो पार्टी हामी मूल्यमा अडाउन सक्छौँ कि सक्दैनौँ, यो पार्टी साँच्चै नै यो देशको नागरिकको आवाजलाई व्यक्त गर्ने एउटा साधनको रूपमा हामी विकास गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरामै हामी केन्द्रित छौँ। मन्त्री त भएकै त हो, सांसद त भएकै त हो, भयो पो के जब आफ्नो साधनले नै राम्रो तपाईँको चाहिँ गति दिँदैन भने त्यसले गन्तव्यमा पुग्दैन रहेछ नि त। त्यस कारण त्यसमा हामी सचेत छौँ।
नेपालमा वैकल्पिक राजनीतिक शक्तिहरूको भनौँ न वास्तविक ठाउँ बनिरहेकै हो।
अब वैकल्पिक त आयो, तर हामी भन्दैछौँ वैकल्पिक चाहिँ अग्रगामी हुनु पर्यो, पछाडि सर्ने वैकल्पिक होइन।
केही समयको लहर मात्रै पो हुने हो कि?
इतिहासको मसान घट्टाबाट फेरि प्रेत आत्माहरूलाई बिउजाएर बोकेर होइन प्रदर्शन गरेर हिँड्ने खालको वैकल्पिक होइन। हामी भन्दैछौँ अग्रगमन सहितको वैकल्पिक, आजको युगमा आजको समाजलाई अगाडि जाने तीव्र गतिमा, यो फेरि सानोतिनो गतिमा होइन, एकदमै तीव्र गतिमा अगाडि लाने त्यो विचारसहितको अग्रगमनसहितको वैकल्पिक शक्तिको कुरा गरेका हौँ हामीले। अहिले त वैकल्प विकल्प विकल्प नयाँ विकल्प भन्नेतिर मात्रै जस्तो देखिन्छ, तर राम्रो विकल्प मैले सधैँ कुरा गर्छु नि, गरेको छु। नयाँहरू सबै राम्रा हुँदैनन्, पुरानाहरू सबै नराम्रा छैनन्। तर पुरानोहरूको कारणले आज नयाँ र पुरानो भन्दा भन्दै राम्रा मान्छेहरू पनि तपाईँको चाहिँ फोहोरको डङ्गुरमा जानुपर्ने स्थिति यो निर्वाचनले देखायो होइन।
आउट हुनु परिरहेछ छ।
नयाँ र पुरानो भन्दा पनि राम्रो र नराम्रोको सीमा आउनुपर्छ। रुगाखोकी त पहिल्यै थियो, त्यो पुरानो थियो, राम्रो थिएन। नयाँ पछि कोरोना आयो, त्यो झन् नराम्रो भयो। नयाँ सबै राम्रो हुँदैन। सुन पुरानो छ, तर नयाँ र सुन र पुरानो सुनको मूल्यमा अन्तर छैन। त्यस कारणले राम्रो र नराम्रोको खोजी चाहिँ अब गर्नुपर्छ।
दाइ, जस्तो नजानुपर्ने व्यक्ति अथवा आउट नहुनुपर्ने व्यक्ति यो निर्वाचनमा हुनुभयो भन्दै गर्दा सम्झिन मिल्छ व्यक्तिगत रूपमै उहाँ चाहिँ यो कारणले आउनुपर्ने थियो तर भएन भनेर त्यसरी कसैलाई कोही सम्झिन मिल्छ?
अब म थुप्रै छ त्यस्तो पात्रहरू होइन। अब उमेरको आधारमा पनि यो हिसाब गर्नुपर्छ। जस्तो लामो समयदेखि जसले पार्टीको पदाधिकारी माथिल्लो तहमा बसेर तपाईँको चाहिँ एउटा के भन्ने इमान्दार जस्तो सोझो जस्तो देखिएर मात्रै त्यो हुँदैन। नेता बिग्रिनुको मिसिन चाहिँ, बिगार्नुको मिसिन चाहिँ उनीहरू पनि हो। तर अर्को तपाईँको चाहिँ नयाँ पुस्तामा जाँदाखेरि चाहिँ फेरि त्यो स्वाभाविक रूपमा उसको भूमिका त्यति धेरै हुँदैन। जस्तो हाम्रो पुस्ताको नेता बिगार्नु त्यति भूमिका छैन क्या, हामीभन्दा माथिको पुस्ताको धेरै भूमिका छ, किनभने उनीहरू त सँगै छ नि पचासौँ वर्षदेखि। त्यसमा सम्झिनु पर्दाखेरि चाहिँ हाम्रो पुस्ताको कुरा गर्दाखेरि रेणु दाहाललाई सम्झिनु हामीले मिल्छ। रेणु दाहाल एउटा 3 चोटि प्रधानमन्त्री भइसकेको प्रधानमन्त्रीको छोरी, एउटा साधकीपन नै देखिन्छ र उहाँले आफ्नो बलबुत्ता लगाएर चितवनमा जे काम गर्नुभएको छ त्यो नमुना योग्य नै थियो होइन। मान्छेले पनि प्रशंसा गरेकै थिए। अब के भन्ने, आफ्नो नेताको कारणले, नेता त बाउ नै थिए फेरि, नेताको कारणले नेताहरू के भन्ने चितामा जाँदाखेरि असल मान्छेहरू पनि सती जानुपर्ने बाध्यता चाहिँ भयो क्या, सती जानुपर्ने बाध्यता चाहिँ भयो। अरू थुप्रै पात्रहरू होलान् त्यस्तो सम्झिँदै जाँदा।
रासोपाको पनि अगाडि नै थियो यो त होइन, बालेनलाई उम्मेदवार उठाउँदै गर्दाकै कुरा हो। रासोपाले भोलि जितेको खण्डमा बालेनलाई प्रधानमन्त्री बनाउने भन्ने थियो नि त। अब यता रासोपाको सभापति रवि लामिछाने प्रधानमन्त्रीमा चाहिँ बालेनलाई ल्याउने भन्ने उहाँहरूको छ। उहाँ पार्टी विधान पनि अब फेरि चेन्ज गर्ने भन्ने कुरा पनि हुँदैछ क्यारे होइन। तपाईँको विचारमा चाहिँ प्रधानमन्त्री बालेन शाह कि रवि लामिछाने हुनुपर्छ त? दाइ बुझौँ न, यहाँको व्यक्तिगत दृष्टिकोण के लाग्छ?
मेरो विचारले कहाँ हुने हो र? त्यो त उहाँहरू त मैले भन्ने होइन, दलीय व्यवस्थामा दलले निर्धारण गर्ने हो, निर्धारण गर्ने हो।
हो,
तर निर्वाचनमा बालेन शाह नै प्रधानमन्त्री भनेर उहाँहरूले निर्णय गरेरै सायद अगाडि सारेको हो।
उठाउनु भएको हो।
त्यसो भएको त्यो निर्णय कार्यान्वयन गर्दाखेरि त बालेन शाह नै हुन्छ। त यो पनि म स्मरण गराउँछु तपाईँको यो प्रभावशाली मिडियाबाट, शक्तिशाली मिडिया अथवा के भन्नुपर्ने लोकप्रिय मिडियाबाट, रासपा चाहिँ मूर्छित अवस्थामा सुतिराखेको बेला बालेन शाह भन्ने नाम चाहिँ सञ्जीवनी भएको छ। सायद त्यो बालेन शाहको सञ्जीवनीको कारणले बाँचेको, तङ्ग्रिएको, विस्तार भएको अथवा त्यो शक्तिमा उदय भएको त्यो रासोपाले मलाई त्यसो गर्छ जस्तो लाग्दैन। बालेन शाह प्रधानमन्त्री पक्का हो अहिलेसम्मको गतिविधिले। तर को बनाउने भन्ने त म निर्णायक छुइनँ नि त। यदि बालेन शाह चाहिँ नभएको भए रासपाको पनि तपाईँको चाहिँ यो पोजिसन हुन्थेन, यो पोजिसन हुन्थेन।
सायद यो पोजिसन आउँदैन थियो भन्ने धेरैको आकलन छ।
अनि के हुन्थ्यो भन्दा पुरानैहरूको फेरि हालिमाली हुन्थ्यो। त्यो कुरा सत्य हो। हामीले त एउटै डालोमा भएको एउटा थोक वस्तु बन्दा भए पनि, त्यही चाहिँ के अरे टमाटो भए पनि, आलु भए पनि, प्याज भए पनि एउटै डालोको त किन्नुपर्छ। त्यहाँ अन्त अलिकति राम्रो छान्ने त हो। नो भोट भन्ने सिस्टम त छैन। नो भोट भएको भए तिमीहरूलाई हामी रिजेक्ट गर्छौँ, दिन्नौँ कसैलाई भन्ने हुन्थ्यो होला। त्यो व्यवस्था नभएको हुनाले भएकै डालोबाट अलिकति राम्रो छान्ने मात्रै हो। त्यो छान्दाखेरि बालेन्द्र शाहको फ्लेभरले रासपा बिक्री भयो।
यहाँलाई त अब अनुभव भनौँ, ज्ञान पनि छ। विगतमा गठबन्धनहरू थुप्रै हुने गरेकै हो। गठबन्धनले खासै लोकतन्त्रलाई कमजोर बनाउँछ कि बलियो?
गठबन्धनले लोकतन्त्र
कुनै गठबन्धनहरू लामो समय टिकिरहेको देखिँदैन कि यसो हेर्दा।
अब नेपालको संविधानमा प्राय गरेर हुन त अहिले अब बहुमतै झनै दुई तिहाई बहुमतै आयो, दुई तिहाई बहुमत एक सिटले त आएन होइन, आउँदो रहेछ एउटा कालखण्डमा होइन।
नजिक पुग्यो। हो।
तर तपाईँको चाहिँ के भन्दा नेपालको जस्तो संविधान भएको देशमा प्राय चाहिँ मिलिजुली सरकार नै हुन्छ, यसको कम्पोजिसन क्या त्यसरी तलबाट आउँछ। त्यतिखेर चाहिँ माथि गठबन्धन गर्ने हो। निर्वाचन चाहिँ लड्दाखेरि गठबन्धन गर्दा दलहरूभित्र विकृति आउँदो रहेछ। त्यसकै हामी पराकाष्ठमा पुग्यौँ र दलहरूको आज यो परिणाम भयो जस्तो पनि मलाई लाग्छ। तर अब सरकार त मिलिजुली हुनसक्छ, तर यसपाला चाहिँ यस्तै संविधानको बावजुद पनि नेपालमा दुई तिहाई बहुमत आयो, यो अचम्मको कुरा आउँदो रहेछ। र त्यसलाई मैले अघि भने यो परिवर्तन, यो क्रान्ति भयो। ठिक 10 वर्षमा नेपालमा हुन्छ, अगाडिको कुरा नजाउँ। 62 सालमा तपाईँको गणतन्त्रको आन्दोलन भयो, गणतन्त्रै आयो, हो कि भन्नुहोस् त, 62 63मा। त्यसको 10 वर्षपछि 72मा संविधान बन्यो, त्यसको 10 वर्षपछि 82मा आज अब रास्वपाले दुई तिहाई बहुमतले। यो त्यस कारणले यो परिवर्तनको रूपमा, क्रान्तिको रूपमा हरेक दशकमा तपाईँको जे काम भइराखेको छ त्यही भयो। तर म यो गम्भीरताका साथ अब अहिले सरकारमा जाने पार्टी र नेतृत्वलाई भन्छु, तपाईँहरूको निम्ति चाहिँ गल्ती गर्नुभयो भने 10 वर्ष लाग्दैन। अब चाहिँ 10 वर्ष लाग्दैन।
यो त पक्का हो।
किन लाग्दैन भन्दा हिजोको 10 वर्ष आजको 1 वर्षै हुन थाल्यो क्या। हिजोको 10 वर्ष आजको 1 वर्ष। विगत 1800 वर्षमा नभएको विकास चाहिँ 500 वर्षमा भएछ। 500 वर्षमा नभएको विकास चाहिँ 200 वर्षमा भएछ। 200 वर्षमा नभएको विकास त 5 वर्षमा भएछ नि त प्रविधिले। मेरो भोजपुरबाट एउटा आमाले लाउरे बाउलाई लेखेको चिठी होइन, बेलायतमा पुग्नुको निम्ति 6 महिना लाग्थ्यो, त्यो चिठी फर्केर आउनुको निम्ति उत्तर 6 महिना लाग्थ्यो। 1 वर्ष त एउटा चिठी आउनु जानु मात्रै लाग्थ्यो भने समय कति ढिलो थियो। तर आज यहाँ एउटा तपाईँको चाहिँ बटन क्लिक गर्दाखेरि उहाँ म्यासेज पुग्ने यो जमानामा हामी छौँ। त्यस कारणले हिजोको 500 वर्ष आजको 1 वर्ष हुनसक्छ। त्यस कारणले 10 वर्ष हाम्रो लागि छ भनेर चाहिँ यो शक्ति, यो जनताले दिएको तपाईँको चाहिँ मताधिकार प्रति संवेदनशील रहनु होला भन्ने अनुरोध पनि म गर्छु, सुझाव पनि गर्छु।
विगतको निर्वाचनहरूलाई हेर्दा र यो निर्वाचनलाई हेर्दा जनता पनि अब धेरै सुसूचित भएको हो कि भन्ने खालको पनि देखिएको हो कि यो निर्वाचनबाट, किनभने परिणाम सायद यत्रो पनि फरक पर्छ र भन्ने सायद सोच्नु भएको थियो कि थिएन यहाँले?
मेरो चाहिँ धेरै नै थियो। यो त मैले पार्टीभित्र धेरै लामो समयदेखि उठाएकै हो। निर्वाचन मार्फत हामी हाम्रो विचार, हाम्रो सङ्गठन, हाम्रो शैली होइन, हाम्रो भाषासम्म खारेज गर्नेवाला छ, मैले त भन्दै आएको हो। तर यो तहमा चाहिँ बहुमत चाहिँ पक्का सरकार बन्छ बन्छ भन्ने लागेको थियो, बुझ्नुभयो त। तर दुईटै बहुमत चाहिँ मैले पनि सोचेको थिइनँ। मैले चाहिँ कम्युनिस्ट पार्टीहरू तपाईँको अथवा माओवादी र एमाले एक भएर तपाईँको चाहिँ चुनाव लड्दाखेरि को वरिपरि नै यो आउँछ भन्ने थियो क्या मलाई चाहिँ। 116 सिट त्यो बेला जितेको प्रत्यक्षमा, बुझ्नुभयो। कति 40-42 लाख लिएको होला समानुपातिको भोट दुईटाको गरेर, त्यसकै वरिपरि हो भन्ने मलाई लागेको थियो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ बहुमतको सरकार चाहिँ कडाइ बन्छ, तर दुई त्यही नै चाहिँ पुग्दैन भनेको दुई त्यही पुग्नु चाहिँ पुगेन, झन्डै पुग्यो नि त, एकै सिटले मात्रै हो नि त, एकै सिटले मात्रै हो नि त।
एकै सिट।
त्यस कारणले सोचेभन्दा पनि बढी भयो, यो कुरा चाहिँ सत्य हो।
जस्तो जनताले परिवर्तनको निम्ति हो कि पुरानोहरूसँगको आक्रोशले हो यो अलि बढी चाहिँ यो खालको परिणाम आएको?
परिवर्तन त अकाट्य चिज हो, संसारमा त्यो मात्रै स्थायी छ, त्यो परिवर्तन हो।
नयाँप्रति आशा हो कि पुरानो प्रतिको वितृष्णा हो त यो?
पख्नुहोस् न, परिवर्तन त त्यो अकाट्य कुरा हो, त्यो छिँदै नै थियो। तर यो परिवर्तनको पृष्ठभूमिमा पुरानो प्रतिको वितृष्णा हो, हैन, पुरानो प्रतिको वितृष्णा हो। पुरानोले थुपारिदिएको आगोमा मट्टीतेल खनियो, निर्वाचनमा आगो लाग्यो, खरानी भयो। त्यही हो, धेरैवटा कारणमध्ये यो पनि एउटा भयो। मूलभूत कारण चाहिँ यो हो।
जस्तो जेनजी आन्दोलनको कारणले 2084मा हुने चुनाव 82मा भयो, त्यो समय हामी सबैले देखेकै हो होइन। त्यो जुन जेनजी आन्दोलनलाई लिएर अहिले सम्झिनु पर्दा, कुरा गर्नुपर्दा चाहिँ यहाँले चाहिँ कसरी त्यो आन्दोलनलाई हेर्नुभयो?
अब यो जेनजी आन्दोलन पनि समाज विकासको अवरुद्ध जब भइसकेपछि त्यो विस्फोट भएको मात्रै हो, बुझ्नुभयो। त्यो एउटा मात्रै कारणले भएको होइन क्या, फेसबुक बन्द भयो भनेर मात्रै भएको होइन क्या यो।
होइन।
धेरैवटा तपाईँको समस्याहरूको कारणले बग्दै गरेको नदी थुनियो, लामो समयसम्म थुनिएको तपाईँको बाँध भएको त्यो फुट्यो क्या जेनजी आन्दोलनमा, त्यसले क्षति गर्यो। अब तपाईँको चाहिँ सत्य कुरा त्यो पनि थियो होला, जस्तो हामीले भन्यौँ नि त, भदौ 23 गते र 24 गते फरक फरक कुरा हो। एमाले त के तपाईँको नारा लगायो भने देश जलाउनेलाई दिने कि देश बनाउनेलाई दिने भन्यो क्या भोट, त्यो उसको निम्ति चाहिँ हानिकार भयो। किन हानिकार भयो भन्दा देश जल्यो 24 गते, 23 गते गोली नचलेको भए त देश जल्थेन नि त भन्नेमा पुऱ्यायो क्या मान्छेले। तिमीले गोली चलायौ, चलाइ देश जल्यो। 22 गते 23 गते तिमीले गोली नचलाएको भए देश जल्ने स्थितिमा पुग्दैन थियो भनेर मान्छेले परिभाषित त्यसरी गरिदियो। यहाँ के भयो भन्दा जेनजीहरूको विद्रोहमा गोली चलेको आक्रोशको भोट पनि त्यही ढङ्गमा गयो। अब हजारौँ लाखौँ मान्छे बाहिर सडकमा निक्लेर यत्रो ठुलो तपाईँको चाहिँ विध्वंस भएको छ, तिनीहरूको त भिडियो छ, उनीहरूलाई डर छ, संशय छ। ती पुरानोहरू नै आयो भने त हामीलाई त फेरि जेल ठोक्ने भयो, त्यो डरको भोट पनि त्यहीँ गयो। पुरानो नेताहरूको वितृष्णाको भोट पनि त्यहीँ गयो, होइन। हाम्रो शासन सत्तामा तपाईँको देखिएको विकृति विसङ्गति, जनताले दुःख पाएको सारा विकृति विसङ्गतिदेखि आक्रोशित जनताको भोट पनि त्यहीँ गयो। तपाईँको चाहिँ विदेशमा मान्छेहरू गएर कुल्ली नै हामी गर्छौँ, नेपालीको हैसियत त्यही होला धेरैको। उनीहरूले त त्यहाँ गएर त ठुल्ठुलो पूर्वाधारहरू हेरेर आयो नि त, नेपालमा आएर हेर्दाखेरि त केही पनि देख्दैन नि। अरू देश यसरी बनिने, हामीले गएर श्रम गरेर बनिने, हाम्रो देश चाहिँ किन नबनिने, त्यो आक्रोश पनि त्यहीँ गयो। सारा चिज मिसियो कि यो एउटै मात्रै कुरा चाहिँ होइन। हिजो हामी तपाईँको चाहिँ चतारामा नुन बोक्नु झर्दाखेरि भोजपुरबाट चतारामा झर्दाखेरि हामीलाई त्यही चतारा कहाँ हो कहाँको सहर जस्तो लाग्थ्यो। आज मान्छेलाई काठमाडौँ घुम्दा किन त्यस्तो लाग्दैन भन्दा उता दुबई घुमेर आएको छ नि त, उता तपाईँको मलेसिया घुमेर आएको छ, कम्तीमा युरोपको कुरा नगरौँ, त्योसँग तुलना गर्छ। यदि त्यो उसले गएर नआए पनि यहाँ युट्युबमा हेरेको छ या उसको चाहिँ नै नानीहरूले सन्तानहरूले भिडियो कलमा देखाएको छ, अनि हाम्रो देशसँग तुलना गरेर हेर्छ क्या। प्रजातन्त्र आएको पनि यत्रो 40 वर्ष भइसक्यो, नेताहरू चुनेको पनि पटक पटक भयो। जेनजी विद्रोहमा त अझ झन् नेताहरूको घर घरमा विकृति विसङ्गतिको डङ्गुर देखियो। यी जम्मै आक्रोशको खनाउने भाँडा चाहिँ मतपेटिका भयो, त्यही खनियो।
प्रधानमन्त्री नै पनि ज्यान बचाउनको लागि त्यस्तो किसिमले भाग्नुपर्ने स्थिति देखियो। विभिन्न ठुला नेताहरूको घरदेखि भनौँ न लक्षित प्रहारहरू भयो नि त। किन दाइ राजनीतिक कर्मीहरू जबसम्म पदको त्यो स्तरसम्म पुगेका हुँदैनन् त्यति बेलासम्म असल, इमान्दार, कुशल छविको नै देखिन्छ, पाइन्छ होइन? जब उच्च पदमा पुगिसकेपछि यति धेरै भ्रष्टाचारी भएर त्यही व्यक्ति किन निस्किन्छ जस्तो लाग्छ? किन निस्किन्छ? तपाईँ आफै पनि राजनीतिक कर्मी हुनुहुन्छ।
पहिलो कुरा त के हुन्छ भन्दा कुनै पनि वस्तु चम्किएपछि त्यसमा दाग देखिने हो। सत्तामा पुगेपछि मान्छे चम्किन्छ अनि पनि उसको दाग देखिएला, पहिला नदेखिएको दागहरू, नम्बर 1। नम्बर 2 चाहिँ हाम्रो संस्कृति पनि त्यस्तै छ। हाम्रो संस्कृतिमाथि नै हामीले पुनर्निर्माण गर्नुपर्नेछ, रिस्ट्रक्चरिङ क्या हाम्रो कल्चरमा नै गर्नुपर्नेछ। त्यहीँ भ्रष्टाचार छ क्या हाम्रो कल्चरमै। अर्को कुरा चाहिँ तपाईँको यो हाम्रो सामाजिक संरचना जस्तो छ, यो सामाजिक संरचनाबाट उत्पादन भएको नेता, हामी नेतृत्वहरू तपाईँको चाहिँ नेताको रूपमा स्थापित भएनौँ, हामी एउटा मान्छेको रूपमा मात्रै भयौँ कि त्यहाँ गइसकेपछि। नेता भनेको त समाजभन्दा धेरै माथि उठेको हुन्छ नि, उसले आफू विजय र पराजयको हिसाब गर्दैन क्या। म पराजय हुँदाखेरि देश विजय हुन्छ भने म पराजित हुन तयार हुनुपर्छ भन्नेतिरबाट सोच्दैन क्या। कल्चर कसरी तपाईँको घातक छ भन्दा तपाईँ मानिलिउँ, तपाईँ हामीले समाजमा देखेको छौँ नि, कुनै मान्छे खोटाङ, भोजपुर, ताप्लेजुङ, दार्चुलाबाट काठमाडौँमा आयो, ऊ चाहिँ धेरै दुःख पायो भने छोरीचेली पनि दसैँमा टिका लाउनु जाँदैन क्या। अनि जति ऊ पावरमा पुग्यो, ऊ जति जिन्दगीमा चम्किँदै गयो, अनि चाहिँ गोरु बेचेको साइनो लगाएर पनि त्यहाँ जानुपर्ने हुन्छ। भनेपछि त जे गरेर हो घर बनाऊ, जे गरेर गर तर गाडी किन, जे गरेर गर सुन लाऊ, यो त भयो। जसरी पनि हामीले सम्पत्ति कमाउनु पर्नेमा गएन। त्यसपछि हाम्रो कल्चर के छ भन्नुहोस् त। यहाँ दुःख पाएको एकजना तपाईँको चाहिँ कुनै चेलीको माइती या माइतीको चेली छ भने म त त्यसलाई चिन्दिनँ भन्छ नि त। त्यो के हो भन्नु त? हाम्रो कल्चरमा पनि समस्या छ। त्यस कारणले हाम्रो संस्कृति नै भ्रष्टाचारी छ क्या। यहाँ कहाँ सजिलो छ भ्रष्टाचारीलाई कारवाही गर्नु? तपाईँ पावरफुल मन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो, तपाईँले एउटा भ्रष्टाचारलाई कारवाही गर्नु ठिक्क पर्नुभयो भने तपाईँको मितबाउ आइपुग्छ, छोरी उहाँ त हाम्रो यस्तो पर्छ नि फलाना नाता, तपाईँको मावली आइपुग्छ होइन। हाम्रो त फेरि नेपालीको त क्षमा दिने कल्चर पनि छ, ल ल ल ठिकै छ नि त एकचोटिलाई भन्ने चलन यसरी बस्दै गयो क्या। यो त सानो चिज होइन नि, हेर्दा सुन्दा पो सानो हो त। म सधैँ भन्छु नि त, हेर्दा यो विचारको कुरा हो, सानो हो। संस्कृतिले विचारलाई गाइड गर्छ क्या, खास भनौँ भने संस्कृतिबाट विचार बन्छ, विचारले गाइड गर्छ। त संस्कृतिबाटै त सोच्ने तरिका त हाम्रो संस्कृतिमा हुन्छ नि त, चिन्तन धारा भन्छ नि। त्यो सोचेको कुरा व्यक्त भइसकेपछि त्यो संस्कृति बन्दै जान्छ, त्यही विचार बन्ने हो। यहाँ विचार ठुलो कि संस्कृति ठुलो भन्छ नि, संस्कृतिभित्रबाट विचार जन्मिँदो जस्तो लाग्छ मलाई। अनि त्यो विचारले त यो देशलाई कहाँ पुर्याउने भन्ने कुरा 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्षमा होइन, त्यो त एउटा देशको राडर हो, समाजको राडर हो विचार भनेको। कोटेश्वरबाट उडेको जहाज 3.5 डिग्रीले ढल्कियो भने वासिङटन डिसी हिँडेको जहाज टोकियो पुग्दो रहेछ, ठिक्क उल्टो जाँदो रहेछ कि यता जानु पनि यता जाँदो रहेछ। लामो यात्रामा अलिकति मात्रै सिधा यसरी जानुभयो, अलिकति मात्रै ढल्किँदाखेरि यता जाँदो रहेछ नि त लामो यात्रामा त। विचार पनि त्यही नै हो। त्यो संस्कृति जिम्मेवार छ।
त्यसो भए अब यो संस्कृतिभित्रको पनि विकृति भनौँ, ती
मान्छेको सोचसम्म बदल्नु पर्ने छ क्या, हामीले त सोचसम्म बदल्नु पर्ने छ।
कुराहरूलाई भोलिको दिनमा सुदृढीकरण गरेर लानको लागि प्रगतिशील लोकतान्त्रिक पार्टीको रोडम्याप के छ त दाइ?
यही नै हो। हामीले त्यस कारणले नेपालको राजनीतिको पुनर्संरचना गर्नुपर्छ। आफ्नो हाम्रो सोच्ने तरिकालाई सम्म बदल्नुपर्छ क्या हामीले।
त्यो सजिलो छ त?
सजिलो छ, सजिलो भने त अरूले गरिदिइहाल्थ्यो नि, नत्र भने त हामी त किन त्यही पार्टीमा हामीलाई मान थियो, सम्मान थियो, मन्त्री जीवन थियो, नमस्कार आउँथ्यो होइन, किन छोड्नु पर्यो?
छैन, सजिलो छैन।
अप्ठ्यारो छ र त हामीले हाम्रो भागमा पऱ्यो, सजिलो भयो अरूले गरिदिइहाल्थ्यो नि, गर्ने नै अप्ठ्यारो हो।
अन्त्यमा अहिले निकै चर्चाको विषय बनिरहेको छ पछिल्लो समय, जस्तो श्रम संस्कृति पार्टीबाट सुनसरीमा हर्क साम्पाङले जितिसक्नु भइसकेपछि त्योभन्दा अगाडि नै दार्चुलामा हामी पुल बनाउँछौँ भन्ने कुरा गर्नुभएको थियो क्या उहाँले। अहिले अलिकति विवादित भइरहेको रहेछ, त्यही विषय थोरै उठाउनु जस्तो लाग्यो तपाईँसँग पनि।
त
दार्चुलामा पुल बनाउने सन्दर्भमा त्यो त्यहाँदेखि पारी चाहिँ भारतको अर्को जिल्ला पर्दो रहेछ होइन? अनि त्यो त कस्तो पनि रहेछ भने जो पुरानो पार्टीमा अहिले पनि हुनुहुन्छ उहाँहरूले भनिरहनु भएको हुन्छ, हामीले प्रयास नगरे हो र त्यति सजिलो छैन नि भनेर चाहिँ अब अर्को जिल्ला छ, त्यत्तिकै हुने कुरो छैन, नीतिगत कुराहरू छ, पुल बनाउनको लागि त्यति सजिलो छैन भन्दै गर्दा यता श्रम संस्कृति पार्टीबाट रोक्ने कोसिस गरियो, यस्तो नहोस्, अहिले चन्दा सङ्कलन गरेर गर्ने कोसिस गरिरहनु भएको छ। यो त राज्यलाई सुम्पिने कुरा हो, एउटा पार्टीले एउटा व्यक्तिले मात्रै भनेर हुने कुरा होइन भनिरहनु भएको छ। कि यो सम्भव छ होला त है?
सम्भव असम्भव के हो मलाई यो बारेमा त राम्रो जानकारी छैन। पुल बनाउँछु भन्नु राम्रै कुरा हो, नराम्रो कुरा होइन। त्यो पनि ट्विन विस्थापन गरेर हो नि त भनेको हो, त्यो राम्रो कुरा हो।
बनाउँछु भन्नु त राम्रै हो।
तर के हो भने अब त्यहाँको जनप्रतिनिधिको कुरा मैले सुन्दाखेरि है, 10वटा थियो ट्विन, 9वटा हटिसक्यो। त्यो इन्डियासँग नै हाम्रो भूगोल जोडेर वारी नेपाल पारी इन्डिया जानुको लागि हो। त्यसमा चाहिँ दुई देश बिचको यो मामिला हो। अरू ठाउँमा मिलो, यो ठाउँमा चाहिँ किन मिलेको छैन भन्दा त्यो ठाउँमा त्यो ट्विन पनि सरकारले लगाइदिएको होइन, जनताले कहिले लाउँछ अरे कहिले झिक्छ अरे। अस्ति असार 31 गते मात्रै एउटा सुत्केरी झऱ्यो अरे त्यहाँदेखि, कर्मचारीले नै पैसा उठाएर तपाईँको चाहिँ त्यो दाह संस्कार गर्नु पर्यो अरे भनेको सुनेको है। अब त्यो नागरिकहरूको निम्ति पुल त छ, अलिक एक घन्टा घुमेर हिँड्नुपर्ने, तर उहाँहरूलाई चाहिँ छिटोको लागि त्यो प्रयोग गर्छ अरे भनेको मैले सुनेको। अब पारिपट्टि तपाईँको चाहिँ भारतीय सरकारसँग नेपाल सरकारले पनि पटक पटक कुरा गरेको अरे भन्ने सुनेको है, गरेको।
हो।
तर उनीहरूले चाहिँ हामी यहाँ एउटा हाइड्रो पावर सर्वेक्षणको निम्ति हाम्रो अध्ययन भइराखेको छ, अहिले यो हुँदैन, यो भइसकेपछि विचार गरौँला भन्ने सम्म भएको अरे भन्ने कुरा सुनेको। र त्यसदेखि 40 किलोमिटर माथि चाइनाको सिमाना पनि जोडिएको हुनाले त्रिदेशीय जस्तो पनि या दुई देशीय जस्तो पनि सीमा संवेदनशीलताको कुरासँग जोडिएको कुरा भएको हुनाले यो हुँदैन भन्ने उतापट्टिको कुरा सुनिएको छ। के हो कुरो त्यो त अब केही अध्ययन गरेरै सुरु गर्ने भएको होला श्रम संस्कृति पार्टीले। मैले सुनेको यति हो होइन, अरू कुरा थाहा छैन। तपाईँलाई थाहा छ भने जानकारी दिनुहोस्।
तपाईँलाई विगतमा हुँदा चाहिँ, विगतमा जुन दलमा आबद्ध हुनुहुन्थ्यो त्यहाँ हुँदा चाहिँ यी कुराहरू उठ्ने गरेका थिएन?
अनि ट्विन विस्थापन गर्ने भनेर त पहिला नेकपाको सरकारले नै प्रयास गरेर अगाडि सार्यो नि त।
त्यो त विस्थापन भयो पनि भन्नुभएको थियो।
विस्थापन त 9 ठाउँ भएछ, रिपोर्ट अनुसार 9 ठाउँ भयो, 10 ठाउँ थियो 9 ठाउँ भयो। तर त्यो ट्विन चाहिँ तपाईँको भारतसँग तपाईँको बनाउनु पर्ने उतापट्टि के अरे पुल चाहिँ होइन, आफ्नो देशको देशभित्रको सरकार होइन नि त यो त, एउटा जिल्लादेखि अर्को जिल्ला अर्को देशसँग भएको हुनाले त स्वाभाविक रूपमा सीमा संवेदनशीलताको कुरा हुन्छ नै, त्यो देशसँग नै मिलाउनु पर्छ हो भने है।
हो, पारी भारतीय जिल्ला छ। हो।
यदि होइन भने किन नगरिएको, त्यो त बनाउनु पर्यो। मैले त सुनेको कुरा नभन्ने हो।
अब प्रगतिशील लोकतान्त्रिक पार्टी पनि छ है हाम्रो देशमा, यो कारणले अरू पार्टीभन्दा यो पार्टी यसरी फरक छ भनेर हामीले कसरी बुझ्ने, के आधार छ?
अब हामीले तय गर्ने विचार, हामीले अख्तियार गर्ने कार्यक्रम, र हामीले प्रस्तुत गर्ने नेताहरूबाट नै यसको यो औचित्य हामी पुष्टि गर्दै लान्छौँ, पुष्टि गर्दै लान्छौँ। राजनीतिक पार्टी र आन्दोलन भनेको कुनै वनभोज होइन। वनभोज भएको भए त भोलि नै नौमोती बाजा बजाएर हामी त्यहाँ देखाइहाल्थ्यौँ अनामनगरमा या माइतीघर मण्डलामा हाम्रो पनि छ है भनेर। तर विचारले, राजनीतिले, कार्यक्रमले नै यसलाई साबित गर्नुपर्ने भएको हुनाले समय लाग्छ। त्यसमा हामीलाई कुनै आपत्ति छैन। हामीले तपाईँको ठुलो पार्टीको एउटा तपाईँको चाहिँ के भन्ने ठुलो पार्टीको छहारीमा बसेर अहिलेसम्म तपाईँको यो जनता ठग्ने जुन प्रकारको तपाईँको चाहिँ व्यवहार भयो, हाम्रो संस्कृति भयो, त्यसलाई हामी अन्त गर्न चाहन्छौँ। हामी तपाईँको चाहिँ मात्रामा कत्रो छौँ भन्ने कुरा होइन, हामीले विचार के बोकेका छौँ, किन गर्ने, किन गर्ने भन्दा पनि हामी के को लागि गर्ने भन्दा पनि किन गर्ने। हिजो हामीले जनयुद्ध तपाईँको चाहिँ के को लागि गरेको, किन गरेको, के को लागि भन्दा सत्तामा पुग्नुको लागि जस्तो मात्रै होइन, मन्त्री हुन्छु भन्नुको लागि मात्रै, सांसद पो हुन्छु कि भन्नुको लागि, यतिको लागि मात्रै होइन। हामीले त तपाईँको चाहिँ किन गर्ने, यहाँको शोषण, अन्याय, अत्याचार, असमानताहरूको अन्त्य गर्ने त्यो सपनासहित लागेको हो नि त। त्यस कारणले हामी चाहिँ बढी किन गर्ने यसकै हामी उत्तर खोज्छौँ। प्रगतिशील लोकतान्त्रिक पार्टी के को लागि र किन, किन अनि कसरी, कार्यक्रममा जाँदाखेरि कसरी, यति तिनवटा प्रश्नको उत्तर हामीले निकाल्नु छ।
अब नयाँ सदन, नयाँ सांसदहरूबाट आगामी नीति भनौँ, सुधारको कुरा, प्लसको कुरा कस्तो अपेक्षा छ त? ठ्याक्कै टु the point भन्नुपर्दा।
उहाँहरूको पहिलो कुरा डेलिभरी छ। डेलिभरी दिनुको निम्ति यो सारा कानुनको तपाईँको चाहिँ झन्झटिलो घुमाउरो प्रक्रियालाई अन्त गर्नुपर्छ। उहाँहरूले फेसलेस पेपरलेस भन्नुभएको छ नि त, पेपरलेस तपाईँको चाहिँ काम कारबाहीको अन्त गर्ने, एउटै ठाउँबाट सिग्नेचर गरेर तपाईँको चाहिँ मान्छेको काम फत्ते गर्ने, 100 बुँदे तपाईँको चाहिँ उहाँहरूको बाचापत्रै छ।
हो।
त्यो त भोलिदेखि नागरिकले एक एक गरेर हेर्छ, यो कहिले पुरा हुन्छ, कसरी पुरा भएन, किन पुरा भएन भनेर हेर्छ। त्यसको जवाब उहाँहरूले दिँदै लानुपर्छ। अब सङ्घीय तपाईँको चाहिँ प्रहरी समायोजन ऐन पनि बनेन, सङ्घीय कर्मचारी ऐन पनि बनेको छैन, जसले आज प्रदेश बुखेचा जस्तो भएको छ। प्रदेशहरू आज केन्द्रमा पानी पऱ्यो भने प्रदेशमा छाता ओढ्नु पर्ने क्या, केन्द्रमा सरकार फेरिने बित्तिकै तल फेरिने। त्यस कारणले उहाँहरूले त्यस्तो चाहिँ नि बलियो तपाईँको चाहिँ संविधानमा उल्लेखित अधिकारको कानुन बनाइदिनु पर्यो। साँच्चै प्रदेशलाई प्रदेश जस्तो बनाउनु पर्यो र प्रदेशहरू पनि हामी केन्द्रको केवल एउटा तपाईँको लाचार छाया मात्रै होइन, हामी चाहिँ एउटा सरकार हो, हामी जनताको सेवा यस कारणले गर्न सक्छौँ भन्ने त्यो सरकार तपाईँको चाहिँ बनाइदिने हैसियतको कानुनहरू बनाउनु पर्यो। र प्रदेशमा पनि माथि भत्किँदाखेरि तल नभत्किने प्रकारको अब शक्तिहरू निर्माण हुनुपर्छ जस्तो मलाई लाग्छ। नत्र त नेकपाको सरकार हुँदा आफ्नो कार्यकर्ता मुख्यमन्त्री, माथिबाट प्रधानमन्त्रीले जे भन्यो त्यही गर्ने, तल त्यो त भएन नि। प्रधानमन्त्रीले कतिपय कुरा आफ्नो इन्ट्रेस्टमा निर्देशन गर्छ भने कानुन समातेर प्रतिवाद गर्ने, कानुन समातेर प्रतिवाद गर्ने त्यहाँको मुख्यमन्त्रीहरू हुनुपर्छ। अनि मात्रै प्रदेशको आफ्नो औचित्य रहन्छ, नत्र भने त्यो लाचार छाया बुखेचा जस्तो होइन, माथि पानी पर्दा तल छाता ओढ्नु पर्ने जस्तो, यो अस्थिरताको अन्त तलबाट पनि हटाउने गरी उहाँहरूले कानुन बनाउनुपर्छ। निर्दलीय बनाउने भन्ने उहाँहरूको रहेछ तपाईँको स्थानीय सरकार, स्थानीय अब त्यो कतिको बनाउनुहुन्छ मलाई लाग्छ उहाँहरूले गरेको बाचा अर्थात् करार भन्ने रहेछ, नागरिकसँग करार पत्र त्यो पुरा गर्नुहुन्छ होला जस्तो मलाई लाग्छ। गर्नै पर्छ उहाँहरूले। यो सुविधा, यो हैसियत, यो शक्तिमा जनताले पुऱ्याएर पनि यति पनि गर्नु भएन भने त 10 वर्ष लाग्दैन।
जस्तो अब नयाँ पुरानोको कुरा उठिरहँदै गर्दा काङ्ग्रेसको कुरालाई गरौँ। काङ्ग्रेसमा त एक किसिमले सभापतिको रूपमा गगन थापा नयाँ भनेरै आउनु भएको थियो होइन, अन्य पदमा हुनु भए पनि सभापति त गगनले अहिले लिड गर्नुभएको थियो नि त। यो पटक निर्वाचन क्षेत्र नै परिवर्तन गरेर सर्लाही जिल्लाबाट अमरेश सिंहसँग प्रतिस्पर्धामा उत्रिनु भएको थियो। निकै मतान्तरले हार भयो। पुराना बढारिए भन्दै गर्दा गगन त एक किसिमले सभापतित्वको हिसाबले हेर्दै गर्दा त नयाँ व्यक्तिको रूपमा आएको थियो र उहाँ पनि रहनु भएन।
दुईवटा कुरा छ यसमा चाहिँ। एउटा कुरा त अघि हामीले चर्चा गरे जस्तै पुरानो र अग्रज नेताहरूले गल्ती गर्दाखेरि असल र नयाँहरू पुस्ताको रूपमा नयाँ पनि एउटै फोहोरको डङ्गुरमा जानु पर्यो, ल्यान्डफिल साइटमा पुग्नु पर्यो होइन। दोस्रो कुरा चाहिँ के हो भन्दा गगनहरूले पार्टीमा विद्रोह गरेर हस्तक्षेपद्वारा नेतृत्व तपाईँको चाहिँ ल्याइरहँदाखेरि निर्वाचन आउनु चाहिँ 4 दिन मात्रै बाँकी थियो उम्मेदवारको टिकट बाँड्नु होइन।
हो हो
उहाँहरूले जहाज त टेकअप गर्नुभयो, उडाउनु भयो, तर ग्राउन्डमा ल्यान्डिङ गर्ने बेलामा घन्टी र बालेनको कुहिरोले ग्राउन्डै नदेखिने, भिजिबिलिटी नै नपुग्ने गरी नपुग्ने ठाउँमा उहाँहरूले जहाज पुऱ्याउनु फर्केर आउनु पर्यो। त्यो जहाजको मन्त्री भएको हुनाले मैले जहाजकै उदाहरण दिँदाखेरि राम्रो हुन्छ भन्ने लागेर मैले यो जहाजको उदाहरण दिएको। उहाँहरूको त्यो ल्यान्ड गर्ने भिजिबिलिटी नै पुगेन। कुरा यही हो। यदि फेरि शेरबहादुर देउवा नै तपाईँको चाहिँ भएको भए के हुन्थ्यो त? योभन्दा राम्रो हुन्थ्यो त होइन। यो त तपाईँको चाहिँ श्रम संस्कृति पार्टीभन्दा तल जान्थ्यो नि, जानु पनि सक्थ्यो शेरबहादुर देउवा नै भएको भए। त्यति आएर 18 सिट बचाउन सफल भयो जस्तो मलाई लाग्छ।
हो।
हो
फेरि यता कस्तो पनि रहेछ भने यदि गगन त्यसरी नटुक्रिएको थियो भने, अहिले नै केही समय रहिदिएको थियो भने, महाधिवेशनको लागि त्यति हतारो नगरिदिएको थियो भने यो स्थिति आउँदैन थियो भन्ने आकलन पनि छ नि त।
होइन, योभन्दा खतरा पनि आउनु सक्थ्यो, खतरा पनि आउनु सक्थ्यो नि।
भनेपछि चुनावको लागि समय सीमा कम भएर गगनको यो हार भयो भन्ने किसिमको आकलन तपाईँको।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि। तपाईँलाई म एउटा कुरा भन्छु, 6 महिना मात्रै चुनाव,
पार्टी त फेरि पुरानै हो नि नेपाली काङ्ग्रेस, गगन नेतृत्व नयाँ भए पनि पुरानो पार्टी प्रति नै जनतालाई वितृष्णा हो कि भन्ने पनि छ नि त, नयाँ नै ड्राइभर भए पनि।
पार्टी पुरानो हो, नेतृत्व नयाँ आएको थियो नि त, ड्राइभर नयाँ आएको थियो, हो। पुरानो नेतृत्वको कारणले पुरानो पार्टीमाथि भयो क्या, पुरानो पार्टीमाथि नै तपाईँको त आम पङ्क्तिमाथि नै वितृष्णा भयो। त्यस कारणले नयाँ तपाईँको चाहिँ अब ड्राइभर आइसकेपछि त नयाँ ढङ्गले तपाईँको ड्राइभ गर्थ्यो होला, जनतामा विश्वास जगाउँथ्यो होला। र मैले त फिल्डमा के देखेको हो भने निर्वाचन यतिखेरै हुँदाखेरि बहुमत राम्रो ल्याउँछ, निर्वाचन 6 महिनापछि झऱ्यो भने रासपा चाहिँ फेरि 1-2 त्यहीँ घट्छ। त्यो देखेको थिएँ सिन मैले। जे समयमा भयो रासपाको निम्ति ठिक समयमा चुनाव भयो।
प्रमुख प्रतिपक्ष त काङ्ग्रेस नै बन्यो सरकारमा।
हो।
तर यता फेरि रासोपाको यत्रो लगभग 2/3 नजिक हो नि त, 2/3 आकलनलाई कुरा गरौँ अहिले। 2/3 सरकार बन्दै गर्दा समस्या चाहिँ अब सरकार त 2/3 भइसकेपछि त हालिमुहाली पनि पो हुनसक्छ कि, राजनीतिक रूपमा चाहिँ कहीँ कतै असर पर्दैन?
मैले त्यो अघि भनिसकेँ, विगतको घटनाबाट अहिलेको युवा र नयाँ भन्नेले सिक्नु पर्यो। मरेका मान्छेहरूबाट बाँचेकोले सिक्न सकिएन, त्यो बाँचेको अर्थ पनि हुँदैन। यो जिम्मेवारी दियो जनताले, ठुलो जिम्मेवारी मात्रै दिएको होइन, चुनौती पनि दिएको हो क्या।
यसो तपाईँले विचार गर्दा चाहिँ रासोपाले यो जिम्मेवारी चुनौती भन्नुभयो धान्न सक्ला त?
तपाईँले त खुसुक्क सोधे जस्तो गर्नुभयो, तर तपाईँको आजको यो प्रवृत्तिमा ब्रह्माण्डमा जान्छ, बोल्नै पर्यो होइन, खुसुक्क सोधे पनि यो चुनौती पनि दिएको हो। जनताको अपेक्षा धेरै ठुलो छ, बुझ्नुभयो। हात्ती जत्रो समस्या छ नेपालमा, मुसा जत्रो समाधान छ। यो पनि रासपाले ख्याल गर्नुपर्छ, अथवा अब सरकार चलाउनेले। दोस्रो कुरा चाहिँ दुईटै बहुमत 15 सालमा पनि त काङ्ग्रेसले लिएकै त थियो, किन टिकेन? 48 सालको निर्वाचनमा पनि त एकमाने सरकार काङ्ग्रेसले लिएकै त थियो, किन टिकेन? 64मा सबभन्दा ठुलो पार्टी काङ्ग्रेस र एमाले जोड्दाखेरि पनि माओवादी ठुलो थियो।
भएको थियो।
त पनि त टिकेन। काङ्ग्रेस माओवादी र एमाले मिलेर दुईटै बहुमतको छेउमा ल्याइ पुऱ्याएको तपाईँको चाहिँ त्यो शक्ति पनि त टिकेन। नटिक्नुको पछाडि हाम्रो संस्कृति जिम्मेवार छ। यहाँबाट सिक्ने कि नसिक्ने? हाम्रा शीर्षस्थ नेताहरूको इगो क्या, इगो व्यवस्थापन नहुँदाखेरि देशले दुःख पाएको छ। यही कुरा होइन, कृष्णप्रसाद भट्टराई र गिरिजाको बिचमा टसल हुँदाखेरि काङ्ग्रेस 72 र 36 भएर फुटेको। ओली र प्रचण्डको बिचमा कुर्सी कसले ठुलोमा, को ठुलोमा बसो भन्नेबाट विवाद सिर्जना भएर नेकपा टुटेको होइन। आज जुन दशा हामीले देख्नु पर्यो नि, 72% कम के अरे 62% कम्युनिस्ट भएको देशमा आज 20%मा सिधै भर्टिकल झऱ्यो क्या। कम्युनिस्टहरूको निम्ति यो सानो चुनौती हो। काङ्ग्रेसको निम्ति चुनौती छैन भन्ने होइन नि त। काङ्ग्रेसको विचार तपाईँको चाहिँ बोक्ने आयो नि त शक्तिहरूको, फेरि दुई तिहाई बहुमत लिएर। कम्युनिस्टहरूको त विघटनै भए पनि वामपन्थी मैदान खाली भयो, पहल गर्नेले अगाडि जाला, खेलाडीहरू जन्मिला, गोल गर्ला। तर काङ्ग्रेसकै मैदानमा तपाईँको चाहिँ वैचारिक मैदानमा रास्वपा त उदायो। अन्त काङ्ग्रेसलाई सानो चुनौती छ, चुनौती रहित त कोही पनि छैन नि। त्योभन्दा पनि चुनौती चाहिँ यो सङ्कटकालीन घडीमा देश जसरी बाँचेको छ नि, सत्ता चलाउने ड्राइभरहरूलाई सानो चुनौती छैन। आज मध्यपूर्वमा भएको लडाइँले अब इन्धनको क्राइसिस नेपालमा हुँदैछ, कसरी म्यानेज गर्छ यो सरकारले? 100 दिनभित्रमा अथवा सरकार घोषणा भएको भोलिपल्ट समाधान गर्नुपर्छ पर्दैन? कसरी हो त्यसको रोडम्याप के हो? तपाईँलाई त्यति मात्रै होइन, यो सरकारको तपाईँको चाहिँ यत्रो तपाईँको उमा आर्थिक सङ्कट छ, यसको समाधान के हो? विश्व राजनीतिमा देखिएको शक्ति राष्ट्रहरूको टसल र नेपाल सामरिक दृष्टिकोणले जुन एउटा भूराजनीतिमा छ, यसको समाधान कसरी गर्ने? आर्थिक रोडम्याप के हो? कूटनीति बाटो के हो? के अवलम्बन गर्ने हो? जनताले देखे हो, विश्वास गरेकै हो, जिम्मेवारी काँधमा लगाएकै हो, त्यो जिम्मेवारीलाई वहन गर्ने छातीमा इमान्दारी त छ कि छैन? र तपाईँको चाहिँ उसको मस्तिष्कमा त्यो रोडम्याप छ कि छैन? दुईटा चिज सँगै चाहिन्छ, एउटा भिजन, एउटा इमान्दारिता। हिजोकै तपाईँको चाहिँ घटनाहरू पुनरावृत्ति फेरि आउने नयाँकोमा पनि भयो भने त्यसले नेपाल र नेपालीको दिशा र दशा, दिशा कता हुने हो, दशा के के आइलाग्ने हो भन्ने कुरा चाहिँ भोलि हामीले त हाम्रो जीवनले भोग्नुपर्नेछ छिटै क्या, फेरि ढिलो पनि होइन, छिट्टै। र फेरि पनि भनौँ, शुभकामना छ। 100 दिन त कुर्नै पर्यो, हनिमुन टाइम हो। नेपाली राजनीतिको के भन्ने एउटा चाहिँ संस्कारमा 100 दिन हामीले पर्खिनै पर्छ। 100 दिनमा, 100 दिन पछाडि उहाँहरूको घोषणापत्रको अक्षरश हेरेर तपाईँको मिडियामा आएर प्रश्न उठाउला न, तपाईँले बोल्नुभएको यो किन पुरा भएन, के कारणले पुरा भएन? पहिला त हामीलाई बहुमत थिएन भनिन्थ्यो, अहिले त दुई तिहाई बहुमत छ, किन पुगेन, किन भएन, प्रयास कति गरियो, किन प्रयास गरिएन, तमाम कुराहरू उठ्ला नि त, उठाइन्छ नि त। त्यस कारणले विजयको हर्ष उल्लास त छँदैछ, तर भविष्यको तपाईँको चाहिँ आफ्नो आज वचनबद्धता गरेको कुरा परिणाममा देखाउनु सक्दिनँ कि भन्ने भए पनि त्यत्तिकै हुनुपर्छ। विजयको उन्माद मात्रै होइन, त्यो जिम्मेवारीताको गम्भीरताको भए पनि हुनुपर्छ क्या मनभित्र। र फेरि पनि भन्छु, तपाईँको चाहिँ दिमागमा बाटो र मनमा इमान्दारी।
तपाईँले अघि जस्तो कम्युनिस्टहरू 62%बाट अहिले 20%मा झर्नु पर्यो भन्नुभयो।
झरो वरिपरि वरिपरि।
कम्युनिस्टहरू जस्तो कम्युनिस्ट विचारधारा बोकेर आउने व्यक्तिहरू भनौँ, नेताहरू, उनीहरू स्वयंले चाहिँ विचारधारा कम्युनिस्ट बोकेर आउने, तर साँच्चै कम्युनिजम लागू नगरिरहेको हो कि भन्ने जस्तो देखिन्छ कि। तपाईँको दृष्टिकोणमा के छ?
कम्युनिजम भनेको के हो? यसको त यो धेरै पछाडि फर्किनुपर्छ।
विचारधारा चाहिँ कम्युनिस्ट बोकेर आउने, तर यहाँ व्यवहारमा देखिएन कि।
यसलाई त मैले पहिला एउटा बडाको कोटको कथा पनि लगाएको थिएँ। समय र सन्दर्भसहित कोट नफेर्दाखेरि मैला परेको कोटमा कसरी झिँगा भन्कियो र उनीहरू ऊ मर्दाखेरि लास उठाउने मान्छे पनि भएन भनेको थियो क्या। त्यो कथा लामो छ, नगरौँ, लामो अन्तर्वार्ता भइसक्यो र फेरि दोहोऱ्याउँदाखेरि मजा पनि आउँदैन, त्यो कतै युट्युबमा छ। अब हामी कम्युनिस्ट हो भन्ने कुरा हाम्रो व्यवहारले कहाँ प्रमाणित गर्छ त? यो कुरा प्रमाणित गर्नु पर्यो नि त। अनि कसले अहिलेसम्म त जनतालाई भ्रम दियो कि ठग हो क्या।
त्यही त, कम्युनिस्ट विचारधारा बोक्ने आउने, नेतृत्वमा पुग्ने।
पहिलो कुरा त कम्युनिस्ट भइसकेपछि कम्युनिस्टहरूले सर्वहारा वर्गको अधिनायकत्व अन्तर्गत राज्य सत्ता चल्छ भन्दै गरेको कम्युनिस्टहरू बहुदलीय व्यवस्थामा कसरी आयो, यो प्रमाणित हुनु पर्दैन? नम्बर 1। नम्बर 2, निजी सम्पत्तिको अन्त्य हुनुपर्छ, तर निजी सम्पत्ति कमाउनेमा यहाँ होडबाजी छ, कसरी व्यवहारले प्रमाणित गरौँ? शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्छ भन्ने कम्युनिस्टहरू आज शिक्षा र स्वास्थ्यमा होडबाजी, लगानीमा होडबाजी किन गर्छन् कम्युनिस्टहरू? सबभन्दा ठुलो पैसा कमाउने कम्पनी, उद्योग, पैसा छाप्ने मेसिन त शिक्षा र स्वास्थ्य कम्युनिस्टको नेताहरूको ले बनाएको छ नि त। त कसरी हामी त्यो भन्ने कम्युनिस्टहरू कसरी कम्युनिस्ट हो त? कसरी कम्युनिस्ट हो त? त्यस कारणले व्यवहारले कम्युनिस्ट प्रमाणित हुँदैन। त्यस कारणले जनताले अहिलेसम्म कुहिरोको काग जस्तो जनतालाई बनायो, भ्रममै भ्रमै भ्रममा ठग्दै आयो। यसपाला चाहिँ आँखाबाट तोरीको फुल निक्लिने गरी फागुन 21 गते स्वस्तिक छापले झापा टानेको छ। सायद अब यो वामपन्थी आन्दोलनको मैदानमा ठुलो र महत्त्वपूर्ण बहसहरू सिर्जना होला भन्ने मलाई चाहिँ आशा छ।
तपाईँ जतिको, तपाईँहरू जतिको कम्युनिस्ट विचारधाराबाट लिड हुनुभएको नेतृत्वहरूले चाहिँ अब कम्युनिजम नभुलिदिनु होला। आइदिनु भयो, यहाँसँग कुराकानी गर्न पाइयो, खुसी लाग्यो। तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। नाम के बोकिन्छ र झन्डा के बोकिन्छ बेग्लै कुरा हो। झन्डामा अङ्कित तपाईँको प्रतीकहरू समयको प्रतीक हुन्, त्यो बदलिनु पनि सक्छ, नामहरू बदलिनु पनि सक्छ, तर उसले एजेन्डा के बोक्छ, आजको नेपाली समाजको उत्पीडनको एजेन्डा, आजको नेपाली समाजको असमानताको मुद्दा उसले बोक्छ कि बोक्दैन, र तपाईँको नेपाली समाजको संरचनाको आधारमा उसले आफ्नो मूल्यहरू स्थापित गरेर नेपाल र नेपालीलाई नै यो चाहिँ गरिबीको चक्रबाट, उत्पीडनको चक्रबाट, विभेदको चक्रबाट निकाल्ने उसँग रोडम्याप छ कि छैन, कुरा यो हो। नाम के हुन्छ फरक कुरा हो, झन्डा के बोक्छ फरक कुरा हो। झन्डा बोकेकै थियो त हिजो, नाम बोकेकै थियो त, होइन? आत्मा कुहेपछि त हुँदैन रहेछ नि त। त्यस कारणले हामीलाई त्यस्तो नाम र प्रतीकको महत्त्वभन्दा पनि त्यसले बोक्ने मुद्दाको महत्त्व हुन्छ जस्तो लाग्छ। धन्यवाद।
हस्।